न्यान्सी खड्का प्लस अक्षरा। तर अब मैले त मेरो बिहे नै भएको छैन, रिलेसनसिप पनि छैन। अब I think सबैबाट दुःखै पाउँछ जस्तै छ क्या यो कुरामा त। बिहेसँग त डराउनु पर्छ जस्तो लाग्दैन मलाई, होइन? आफू खुसी हुनुहुन्छ भने त्यो बिहे पनि एकदमै राम्रो पार्टनरसिप हुनसक्छ। सबै कुरा नेगेटिभ एक्सपिरियन्स हुन्छ भन्ने जरुरी छैन।
तपाईँलाई चाहिँ कस्तो श्रीमान मनपर्छ? सम्पूर्ण मिडियामा स्वागत छ न्यान्सीजी सर्वप्रथम।
Thank you.
So अब अक्षरा आउँदैछ होइन, भदौ 26मा, कस्तो फिल भइरहेछ?
हजुर, एक्साइटेड, खुसी छु, नर्भस पनि छु, रमाइलो लागिरहेछ।
ओके,
के कुराले चाहिँ डर लाग्दो रहेछ ला फिल्म रिलिज हुँदैछ भने? के कुराले चाहिँ नर्भस फिल गराउँदो रहेछ र के कुराले चाहिँ एक्साइटेड फिल गराउँदो रहेछ?
सो के अहिलेसम्म त हाम्रो यो टिम अनि क्यामेरासम्म मात्रै सीमित छ नि त हाम्रो फिल्म, हाम्रो स्टोरी। अब दर्शकको हुनेवाला छ त्यो स्टोरी। सो I think त्यसले अलिकति नर्भसनेस चाहिँ ल्याउँदो रहेछ, because यो मेरो मेबी मेरो सेकेन्ड मेन इम्पोर्टेन्ट लिड भएर पनि होला, टाइटल रोल भएर पनि होला। सो दर्शकले कसरी लिनुहुन्छ भनेर लट अफ ओभर थिङ्किङले चाहिँ अलिकति स्ट्रेस चाहिँ दिँदो रहेछ।
ओके, तपाईँले अस्ति एउटा प्रेस मिटमा भन्नुभएको थियो अक्षराको चर्चा हुन जरुरी छ, न्यान्सीको चर्चा त जताततै छ भन्ने टाइपको कुरा होइन। अब त्यो चर्चा भइरहेको न्यान्सीको फिल्म हेरेर दर्शकहरू कतिको आउला त हलसम्म?
चर्चा त्यो मैले अस्ति नै भन्दाखेरि चाहिँ हजुरको प्रश्न चाहिँ न्यान्सी खड्कालाई चाहिँ कसरी चिनाउनुहुन्छ भन्नेवाला थियो, होइन? अब मेरो भनाइमा चाहिँ maybe wrong choices of words हुनसक्छ। त्यति बेला मैले चाहिँ अब मिस नेपाल प्याजेन्टको थ्रुबाट आएको हो नि त, होइन? सो मिस नेपाल इन्टरनेसनल भन्ने बित्तिकै एउटा हिस्ट्रीमा पनि त न्यान्सी खड्का भनेर छ। It's not important कि लाइक अब सबैजनाले चिन्नुहुन्छ भन्ने पनि छैन। मेरो त बल्ल दोस्रो फिल्म हो। अब यो फिल्ममा दर्शकले न्यान्सी खड्का भनेर I don't think कि लाइक अहिले मैले त्यो आफ्नो लागि पनि त्यो ब्रान्ड भ्याल्यु त्यत्तिको इस्टाब्लिस गरेको छु, because मेरो लागि स्टेपिङ स्टोन हो, होइन? अब ठुल्ठुलो दिग्गज कलाकारहरूको नाम लिने बित्तिकै हेर्न जानुहुन्छ होला दर्शकहरू। तर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि दर्शकहरूले कलाकार स्टारडम भन्दाखेरि पनि एउटा कथालाई स्टोरी चुज गर्न थालिसक्नु भएको छ। सो त्यसको चाहिँ मलाई धेरै नै एक्सपेक्टेसन्स छ अनि I'm very confident about my यो हाम्रो टिमको यो स्टोरी अक्षरा। अनि yes, I'm just hoping for the best. अनि पक्कै पनि यसपछि चाहिँ दर्शकहरू माझमा चाहिँ न्यान्सी खड्का प्लस अक्षरा धेरै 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 नै मनमा राख्न पाउँछु जस्तो लाग्छ नामहरू।
बिहे गरेपछि कति दुःख पाइने रहेछ, टिजरमा अलिअलि त देखियो।
हो, त्यो अब हाइपोथेटिकली अब बिहे गरिसकेपछि त्यो फिल्मको दुःख पाउने कुरा हो भने चाहिँ धेरै नै दुःख पाउनु भएको छ अक्षरा भन्ने क्यारेक्टरले, होइन? तर अब मैले त मेरो बिहे नै भएको छैन, रिलेसनसिप पनि छैन। अब I think सबैबाट दुःखै पाउँछ जस्तै छ क्या यो कुरामा त।
होइन, लाइक अब फिल्म गरिरहँदा चाहिँ बिहे गरेपछि यस्तो यस्तो प्रब्लमहरूसँग पनि लड्न पर्ने रहेछ भन्ने फिल कति भयो? बिहेसँग कति डर लाग्यो?
बिहेसँग त डराउनु पर्छ जस्तो लाग्दैन मलाई, होइन? तर right choice for your marriage is very important जस्तो लाग्छ, होइन? म्यारेज गर्दाखेरि, बिहे गर्दाखेरि अब जस्तो फ्यामिलीको डिसिजन भन्दाखेरि पनि आफ्नो डिसिजन is very important. अनि त्यसपछि आफू खुसी हुन सक्छु कि सक्दिनँ, अब आफ्नो घरमा आफूलाई छोरीको रूपमा कसरी हुर्काउनु भएको छ र त्यही छोरी अरूको घरमा जाँदाखेरि do you think कि तपाईँ त्यत्तिकै खुसी पाउन सक्नुहुन्छ अर्को घर बसाउँदाखेरि भन्ने क्वेसन हो कि। सो I think आफू खुसी हुनुहुन्छ भने त्यो बिहे पनि एकदमै राम्रो पार्टनरसिप हुनसक्छ। सबै कुरा नेगेटिभ एक्सपिरियन्स हुन्छ भन्ने जरुरी छैन।
छैन। ओके, न्यान्सीजीलाई भोलिको दिनमा कोही व्यक्ति मन पर्यो, अहिले त रिलेसनमा हुनुहुन्न भन्नुभयो होइन, मन पर्यो तर त्यो व्यक्तिलाई चाहिँ फ्यामिलीले एक्सेप्ट गर्नु भएन भने तपाईँ के गर्नुहुन्छ?
त्यो क्वेसन चाहिँ अलिकति म आन्सरै गर्न सक्दिनँ, because मेरो फ्यामिलीले चाहिँ मेरो हरेक कुरा नै एक्सेप्ट गर्नुभएको छ। मलाई चाहिँ मेरो पेरेन्ट्सको अपब्रिङ्गिङमा धेरै नै लाइक ट्रस्ट पनि छ र उहाँहरूले चाहिँ बच्चैदेखि नै राइट रङ के हो, डिसिजन मेकिङ तपाईँको हो, अनि हामी जहिले पनि साथ दिन्छु भन्ने परिवारमा म हुर्केको हो। सो I don't think त्यो मेरो डिसिजनको अगेन्स्ट चाहिँ कहिले पनि मेरो पेरेन्ट्स पनि जानुहुन्छ भनेर। सो पक्कै पनि I think acceptance, love is always there in my family.
तपाईँलाई चाहिँ कस्तो श्रीमान मनपर्छ? कस्तो श्रीमान भयो भने चाहिँ तपाईँको जीवनमा पारित हुनुहुन्छ?
कसम भन्नुपर्दा त अहिले म श्रीमान, पार्टनर कसैको बारेमा सोच्न पनि सक्दिनँ, सोच्न पनि चाहन्न।
This is my honest opinion. अनि because of my personal experiences in the past पनि, अनि which I don't want to talk about it, तर मलाई चाहिँ अहिले त्यो ध्यानमै पनि छैन कि अब कस्तो श्रीमान कस्तो के भन्दाखेरि पनि अब म कस्तो हुन्छु, मलाई के हुन छ, म कहाँ पुग्न छ भन्नेतिर मात्र मेरो ध्यान हो।
जस्तो कि पास्ट एक्सपिरियन्सले गरेर पनि भन्नुभयो होइन, धेरै रुनु परेको थियो रिलेसनमा,
ए
जुन भन्न चाहन्न त भनिसक्नु भएको छ, तर पनि भन्न मिल्ने जति।
त्यो हो, नेगेटिभ एक्सपिरियन्सेसहरू हुन्छ डेफिनेटली हरेक रिलेसनसिपमा होइन। अनि तर it's in the end about your decision, तपाईँको सेल्फ रेस्पेक्ट, तपाईँको डिग्निटी, तपाईँको कतिसम्मको चाहिँ पेसेन्स छ, कतिसम्म कुन लेभलसम्म ह्यान्डल गर्ने भनेको in the end the decision is yours. So त्यही हो, नेगेटिभ एक्सपिरियन्सेस, पोजिटिभ एक्सपिरियन्सेस सबै रिलेसनसिपमा हुन्छ। कम्प्रोमाइज गर्ने, सेक्रिफाइस गर्ने is in the end your decision.
Okay, तपाईँले अक्षराको पात्रको लागि कति टाइम दिनुभएको थियो? अलिकति देख्दाखेरि पनि अलिकति भास्ट क्यारेक्टर जस्तो पनि देखिन्छ होइन, कतिको गाह्रो भयो तपाईँलाई त्यो क्यारेक्टर गर्नको लागि?
ओहो, oh, this character is the most challenging character मेरो लागि होइन। लाइक मेरो रियल लाइफ रियालिटी र त्यो अन स्क्रिन क्यारेक्टर, मेरो इन्डिभिजुअलिटी is completely different. उहाँको त्यो जर्नीसँग म फ्यु सिमिल्यारिटिज खोज्न सकेँ भने एउटा रेजिलियन्सको नाम दिन सक्छु, एउटा एक्सेप्टेन्सको नाम दिन सक्छु, but I can not relate with that character completely होइन। त्यो अक्षरा भनेको एउटा भिलेज गर्लको क्यारेक्टर हो। सो धेरै नै च्यालेन्जेस थियो, लाइक उहाँको त्यो ल्याङ्ग्वेज, त्यो बडी ल्याङ्ग्वेज, उहाँको त्यो क्यारेक्टरमा डुब्न चाहिँ मलाई धेरै नै मिहिनेत गर्नु पर्यो। अनि I think त्यही नै हो एक्टरको लागि एउटा ह्युज अपर्च्युनिटी पनि, आफ्नो कम्फर्ट जोनबाट निस्केर होइन केही दर्शकलाई नयाँ देखाउन पाउनु त it's a huge big deal.
Okay, तपाईँले जुन क्यारेक्टर गर्नुभयो अक्षरामा, त्यो क्यारेक्टर तपाईँको लागि त त्यो एउटा क्यारेक्टर मात्र थियो नि त, तर रियल लाइफमै पनि त्यही क्यारेक्टर सधैँभरि निभाइराख्नु भएको व्यक्तिहरू पनि छ। त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँले कसरी फिल गर्नुभयो र यस्तो कष्ट पनि भोगिएको छ है, जिन्दगीमा भोग्ने मान्छेहरू पनि रहेछ र सधैँभरि मैले यस्तो कष्ट भोग्न पऱ्यो भने लाइफ टाइममै यही क्यारेक्टरमा बाँच्न पऱ्यो भने चाहिँ न्यान्सी खड्का सक्छ या सक्दैन त्यो क्यारेक्टरमा बाँचिराख्न, त्यो जिन्दगी जिराख्न, कस्तो फिल भयो तपाईँलाई?
सो भारी क्वेसन है। सो त्यो क्यारेक्टर अक्षरा चाहिँ कम्प्लिटली मैले भने जस्तो अघि नै it's totally different from who I am as a person. तर उहाँको त्यो वैवाहिक जीवनमा हजुरले भन्नुभयो तपाईँ चाहिँ कतिको सक्नुहुन्छ त्यो क्यारेक्टरसँग रिलेट गर्न, या तपाईँले भन्नुभएको भनेको म चाहिँ रिलेट गर्न सक्दिनँ त्यस्तो साह्रो, तर पनि अरू कति धेरै मान्छेहरू हुनुहुन्छ होइन जसले चाहिँ यो सिचुएसनमा पर्नुभएको छ। अनि I think सबैको सिचुएसनसँग ह्यान्डल गर्ने तरिका डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो ठाउँमा राखेर कतिले आफूलाई राखेर हेर्न सकि पनि राख्नु भएको छ जस्तो लाग्छ। यो स्टोरी, यो भिजन एउटा एकदमै रिलेटेबल हो कि त मेरै आमाको कथासँग रिलेटेबल हुनसक्छ या कसैको दिदीसँगको रिलेटेबल हुनसक्छ होइन, आफैसँगको अर्को जेनेरेसनको आफ्नै कथा हुनसक्छ। सो यो डिफ्रेन्ट मान्छेको लागि सबै डिफ्रेन्ट रिलेटेबल एउटा कथा बनिएको छ। तर न्यान्सी एज अ पर्सन चाहिँ त्यो सिचुएसनमा भएको भए चाहिँ I don't think she would compromise at all. जस्तो अक्षराले धेरैचोटि नै कम्प्रोमाइज गरेको अलिकति टिजरमा देख्नुभएको छ। मेरो लागि चाहिँ सेल्फ रेस्पेक्ट, डिग्निटी अनि मैले भनेअनुसार लाइक आफ्नो ड्रिम, अनि त्यसपछि it matters a lot more than सोसाइटलले के सोध्छ भनेर, सोसाइटलको भ्याल्युज भन्दा पनि मलाई चाहिँ मेरो मोरल र values is very important. So म अक्षरा जतिको क्यारेक्टर चाहिँ यत्तिको पेसेन्स भएर चाहिँ म ह्यान्डल चाहिँ गर्दिनँ थिएँ होला।
ओके, अहिले कति धेरै कुराहरू आइरहेको हुन्छ क्या, हजुरलाई पनि कति आइरहेको थियो होला यस्तो कुराहरू, जस्तै कि तपाईँ अक्षराकै क्यारेक्टर फेस गरिरहेको पात्रहरू पनि तपाईँको वरिपरि पनि त हुनसक्छ नि, जस्तै तपाईँको साथीहरूबाट तपाईँलाई कुराहरू आइरहेको छ होला, मेरो घरमा यस्तो प्रेसर भइरहेको छ या भनौँ मैले यस्तो लाइफ चाहिँ बाँचिरहेको छु, अब म कसरी मुभ अन हुने टाइपको कुराहरू पनि आइरहेको। तपाईँलाई त्यसरी त्यस्तो अक्षरा क्यारेक्टर भएको व्यक्तिहरू तपाईँ सामु ठोकिएको छ कि छैन अहिलेसम्म?
हुनुहुन्छ पक्कै पनि होइन। अब मेरो कोर फ्यामिलीमा नभए पनि मैले मेरो फ्यामिलीमा पनि देख्न सकेको छु भन्न सक्छु मैले होइन। उहाँहरूको पहिला मेरो अब हजुरआमादेखिको लिएर सजेसन, उहाँहरूलाई चाहिँ सजेसन के गर्नु, अब उहाँहरू त सजेसन दिने बेला भइसक्यो।
कसरी सजेस्ट गर्नुहुन्छ ल उहाँहरूलाई?
मैले जो जसको कुरा गर्न खोजेँ भने पनि उहाँहरूको पास्ट एक्सपिरियन्सेस हो। I think they have made the decisions on themselves already. तर अब इन फ्युचर अर लाइक मेरो साथीहरूको पनि अहिले म्यारेजै नभए पनि इभन इन रिलेसनसिप म चाहिँ एडभाइस दिनमा एकदमै राम्रो छु, because मेरो पास्ट एक्सपिरियन्सेसले पनि मैले धेरै कुरा सिकेर पनि अनि अरूलाई चाहिँ इजी हुन्छ, कन्भिनियन्ट हुन्छ, because उनीहरूले त्यो सिचुएसन फेसै गर्नु पर्दैन कि। And I'm really good at giving advice. अनि I think यो सिचुएसनलाई समेटेर अनि म के मात्र भन्न चाहन्छु भने म कसैको ओपिनियन चाहिँ चेन्ज गर्न सक्दिनँ है। अनि विथ ड्यु रेस्पेक्ट यो सिचुएसनमा हुने हरेक नारीलाई चाहिँ म सम्मान नै गर्न चाहन्छु because.